केपी ओलीले प्रधानमन्त्रीको शपथ लिए, तर एकतिर शपथ लिँदै गर्दा अर्कोतिर उनको नियुक्ति विरुद्ध सर्वोच्चमा यस्तो रिट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निवास शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिँदै गर्दा अर्कोतिर सर्वोच्च अदालतमा उनको नियुक्ति बदर माग गर्दै रिट परेको छ। यस्तो रिट तीनजना अधिवक्ताहरू खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले पेश गरेका हुन्। रिटमा संविधानको धारा 76(2) को गलत प्रयोग गरी ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको भन्दै ओलीको नियुक्ति बदर गरी संविधानको धारा 76(3) अनुसार नयाँ प्रधानमन्त्री नियुक्त गर्न अन्तरिम आदेश सहितको परमादेश माग गरिएको बताइएको छ। केपी शर्मा ओलीलाई यही असार 30 गते आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। त्यसअघि गत असार 28 शुक्रबार तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वास नपाए लगत्तै राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीको प्रस्ताव आह्वान गरेका थिए। सोही आह्वानको प्रत्युत्तरमा ओलीले त्यही समयमा नेपाली कांग्रेसको समर्थन प्राप्त भएको भन्दै प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। राष्ट्रपतिले दिएको समय सीमामा अरू कसैले दाबी प्रस्ताव नगरेपछि राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। सर्वोच्चमा परेको रिट अनुसार संविधानको धारा 76(3) अनुसार नयाँ सरकार बन्यो भने संसदको सबैभन्दा ठूलो पार्टीको हैसियतले नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। तर केपी ओलीलाई प्रधानमन्त्री प्रस्ताव गर्ने पत्रमा स्वयं देउवाले हस्ताक्षर गरेर प्रस्ताव गरेको हुनाले यो मुद्दा आफैमा कमजोर भएको कतिपयको धारणा पनि रहेको छ। त्यसअघि आइतबार नै देशको 45औं प्रधानमन्त्री नियुक्त भएका ओलीले राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएर पद बहाली गरेका थिए। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि लगायतका उपस्थित रहेको थियो। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच गत असार 17 गते भएको सहमति अनुसार ओली प्रधानमन्त्री बनेका हुन् र यो उनको चौथो कार्यकाल हो।
मध्यरातमा दुई ठूला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ।
सुरुमा नै प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्यीय मन्त्रीमण्डल पनि गठन गरेका थिए, जसमा एकजना पनि दलित मन्त्री नभएकोमा सत्ताधारी पार्टीकै नेताहरूले समेत विरोध गरेको बताइएको छ। नेपाली कांग्रेस र नेकपा एमाले सहित 4 दल मिलेर गठन गरिएको सरकारमा प्रधानमन्त्री सहित उप प्रधानमन्त्री र 19 जना मन्त्रीले शपथ लिँदा 2 जना महिला परे पनि दलित भने एउटै पनि परेका छैनन्। 20 जना पुरुष भएको मन्त्री परिषदमा नेपाली कांग्रेसका 10 जना छन् भने नेकपा एमालेका 8 जना, जसपाका 2 जना र लोसपाका 1 जना मन्त्री रहेका छन्। केपी शर्मा ओलीको मन्त्री परिषदका मन्त्रीहरूको पूर्ण विवरण यस प्रकार छ। नम्बर 1 केपी शर्मा ओली प्रधानमन्त्री, उनी नेकपा एमालेका अध्यक्ष हुन्। नम्बर 2 प्रकाशमान सिंह उपप्रधान तथा शहरी विकास मन्त्री, उनी नेपाली कांग्रेसबाट मन्त्री बनेका हुन्। तेस्रो नम्बरमा विष्णु पौडेल उपप्रधान तथा अर्थमन्त्री, उनी नेकपा एमालेका उपाध्यक्ष हुन्। चौथो नम्बरमा पृथ्वी सुब्बा गुरुङ संचार तथा सूचना प्रविधि मन्त्री, नेकपा एमालेका मन्त्री। त्यस्तै पाँचौं नम्बरमा रमेश लेखक छन् गृहमन्त्री, नेपाली कांग्रेसबाट। छैटौं नम्बरमा शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, लोसपाबाट प्रतिनिधित्व गरेका मन्त्री हुन्। त्यस्तै सातौं नम्बरमा आरजु राणा परराष्ट्र मन्त्री, नेपाली कांग्रेसबाट प्रतिनिधित्व गरेकी। त्यस्तै आठौं नम्बरमा प्रदीप यादव छन् खानेपानी मन्त्री, जसपाको मन्त्री हुन्। त्यस्तै 9 नम्बरमा बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, नेकपा एमालेका। त्यस्तै 10औं नम्बरका दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पनि नेकपा एमालेका हुन्। त्यस्तै 11औं नम्बरमा नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, जसपाको प्रतिनिधित्व गर्दछन्। त्यस्तै 12औं नम्बरमा देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, नेकपा एमालेका। 13औं नम्बरमा तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, नेपाली कांग्रेसका।
त्यस्तै 14 नम्बरमा प्रदीप पौडेल छन्, स्वास्थ्य तथा जनसंख्या मन्त्री नेपाली कांग्रेसका र नेपाली कांग्रेसका पनि शेखर गगन समूहबाट। त्यस्तै 15 नम्बरमा अजय चौरासिया, कानून न्याय तथा संसदीय मामिला मन्त्री नेपाली कांग्रेसबाट। त्यस्तै 16 नम्बरमा बद्री पाण्डे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नेपाली कांग्रेसको शेखर गगन समूहबाट। त्यस्तै 17 नम्बरमा रामनाथ अधिकारी, कृषि मन्त्री पनि नेपाली कांग्रेसको शेखर गगन समूहको प्रतिनिधित्व गर्दछन्। त्यस्तै 18 नम्बरमा विद्या भट्टराई छन्, शिक्षा मन्त्री नेकपा एमालेबाट। 19औं नम्बरमा मानवीर राई रक्षा मन्त्री छन् नेकपा एमालेबाट। 20औं नम्बरमा दीपक खड्का ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री नेपाली कांग्रेसबाट छन् भने 21औं नम्बरमा राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नेकपा एमालेका हुन्। त्यस्तै 22औं नम्बरमा ऐन बहादुर शाही वन तथा वातावरण मन्त्री नेपाली कांग्रेसका मन्त्री हुन्।
किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
केपी शर्मा ओलीको मन्त्री परिषदमा जम्मा 2 जना मात्र महिला भएकोमा पनि विरोध भइरहेको छ। एमालेबाट शिक्षा मन्त्री बनेकी विद्या भट्टराई कास्कीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। तत्कालीन मन्त्री रहेका पतिको हेलिकप्टर दुर्घटनामा निधन भएपछि आफ्ना पतिकै क्षेत्रबाट उपनिर्वाचनमा उम्मेद्वार बनेकी भट्टराई निर्वाचित भएकी थिइन् भने सोही निर्वाचन क्षेत्रबाट उनी दोस्रो पटक अहिले निर्वाचित भएकी हुन्। त्यस्तै अर्की महिला मन्त्री नेपाली कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजू राणा देउबा हुन्। आरजू राणा नेपाली कांग्रेसको समानुपातिक सांसद हुन्। उनी सभापति देउबाकी धर्मपत्नी भएकै कारणले उनलाई समानुपातिक कोटामा सांसद बनाइएको भन्ने आरोप लाग्ने गरेको छ। त्यसअघि 2074 सालमा प्रत्यक्ष चुनाव लड्दा उनी कैलालीमा पराजित भएकी थिइन्। खासमा राज्यका प्रत्येक निकायमा कम्तीमा 1/3 महिला सहभागिता सुनिश्चित गर्ने नीति भएको भए पनि 20 जना पुरुष भएको देशको कार्यकारी निकाय मन्त्री परिषदमा अहिले महिलाको सहभागिता जम्मा 2 जना अर्थात् 9% मात्रै भएको देखिन्छ। यो संविधानको धारा 38 को उपधारा 4 प्रतिकूल रहेको पनि बताइन्छ। सो धारामा महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक हुने उल्लेख गरिएको छ। त्यस्तै ओलीले दलित मन्त्रीहरूको प्रतिनिधित्व गराउन चुकेको देखिएको छ। हुन त यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा पनि दलितको उपस्थिति भने शून्य नै थियो। देशभर दलित समुदायको जनसंख्या झण्डै 14% रहेको छ भने प्रतिनिधि सभामा 16 जना दलित समुदायका सांसदहरू रहेका छन्। तर दलित र महिलाको नाममा राजनीति मात्रै गर्ने, समावेश नगराउने गरेको गुनासो सर्वत्र सुनिने गरेको छ। त्यस्तै मुस्लिम समुदायको पनि सरकारमा सहभागिता नभए पनि मधेसी समुदायका भने 5 जना मन्त्रीहरू नियुक्त भएका छन्। यसअघि दलित समुदायलाई सहभागी गराउनलाई कांग्रेसका जीवन परियार र नेकपा एमालेको तर्फबाट छविलाल विश्वकर्मालाई मन्त्री बनाउने बारेमा चर्चा चलेको भए पनि अन्त्यमा उनीहरू दुवैजना मन्त्रीको सूचीमा नअटेका हुन्।
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा,
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेको र उनको मन्त्रीपरिषद समावेशी नभएको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि त्यस्तै प्रधानमन्त्रीमा शपथ ग्रहण गर्दै गर्दा उनी विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दाको के हुन्छ होला? के सर्वोच्चले उनलाई बर्खास्त गर्न सक्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।